हँसिली रमाइली हजुरकै आफ्नै बिनु खड्का।
दृढ सङ्कल्पका साथ कोही मान्छेले केही काम गर्छु भनेर अगाडि बढ्यो बढ्यो भने अनि विभिन्न काममा आइपर्ने बाधा व्यवधानहरूलाई चाहिँ यदि केही गरी उसले अब यो चाहिँ मेरो सफलताको सिँढी हो भनेर सोच्यो भने त्यो मान्छेलाई गन्तव्यमा पुग्न छ नि कसैले पनि रोक्न सक्दैन। हेर्नुहोस्, कसैले सक्दैन। र आज म यस्तै खालको एउटा प्रसङ्ग सुनाउँछु। दुईजना दाजुभाइको कथा हो यो। सानो बच्चाहरूको, एउटा 6 वर्षको बच्चा, एउटा 8 वर्षको बच्चा, दुईजना दाजुभाइ। अनि एउटा कुनै अनकन्टार ठाउँमै थिए उनीहरू होइन, गाउँठाउँमा हो यसै पनि। र त्यसमाथि खेल्दै खेल्दै झन् अनकन्टार यस्तो ठाउँमा पुगे जहाँ चाहिँ कुनै घर पनि छैन, कोही मान्छे पनि छैन, फेरि उनीहरूलाई फरक पर्या पनि छैन, कोही मान्छे चाहिए पनि छैन, किनभने उनीहरू दुईजना दाजुभाइ छन्, एकअर्काको सहारा होइन। ए खेलेका छन्, रमाएका छन्, खुसी छन्। त्यस्तै गर्दा गर्दै एउटा चाहिँ कुनै ठाउँमा होइन त्यो कुवाको लागि भनेर एउटा गहिरो खाल्डो खन्या रहेछ कि। त्यो खाल्डोमा खेल्दा खेल्दै ला बिचरा भाइ त खसी त हाल्यो, खस्यो त्यहाँ होइन। खसेपछि भाइ तल रुने, दाइ माथि छ। अब के गर्ने, कसरी भाइलाई निकाल्ने, कोही मान्छेसँग हारगुहार मागौँ, कोही मान्छे छैन हेर्नुहोस् वरिपरि है। अब गएर बुवा आमालाई गएर भन्नु न त भने पनि एक त घर टाढा छ, तीमाथि घरमा गयो भने गाली खाइन्छ, ए तिमीहरूले यस्तो यस्तो भनेर अब कुटाइ खाइन्छ, त्यस्तै लाग्यो, बच्चा त हो है। त्यसपछि दाजु पनि रुन थाल्यो, भाइ पनि रुन थाल्यो तल होइन। भाइ मलाई निकाल दाइ भन्छ, अब दाइले निकाल्न सक्दैन। गर्दा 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 धेरै बेर रोइसकेपछि उसले चाहिँ यसो यताउति हेरेर बुद्धि खियायो, हेर्नुहोस् है, बुद्धि खियायो। एउटा डोरी पनि भेट्यो कता कता, अनि त्यो डोरी उसले त्यहाँ खसाल्यो। खसालेर भाइलाई त्यो डोरी समात, म माथिबाट तान्छु भन्यो होइन। अब तान्न त तान्ने, ऊ लुतेछ दाइ, अब भाइ मोटे छ, फेरि ऊ आफै कत्रो नै हो र 8 वर्षको बच्चा होइन, सानो छ, कसरी तान्ने त त्यो हुने कुरा त होइन, तपाईँलाई पनि लाग्ला होइन, कसरी सक्यो त्यसले भन्ने त लाग्ला। तर सक्यो क्या उसले। धेरै बेरसम्म कोसिस गर्यो गर्यो गर्यो, अनि धेरै बेरपछि चाहिँ उसले जे होस् तानेरै छोड्यो, भाइलाई बाहिर निकालेरै छोड्यो है। कसरी सक्यो भन्ने तपाईँलाई पनि मनमा लाग्छ भने त्यहाँ वरिपरि छ नि कोही मान्छे नै थिएन होइन, कि तैँले सक्दैनस्, तँ लुतेछस्, तँ बच्चा होस्, तँबाट यो काम हुँदैन भन्ने मान्छे नै थिएन क्या। त्यो कारणले उसले सक्यो होइन। त्यसले गर्दा तपाईँ हामी पनि कहिलेकाहीँ हेर्नुहोस्, केही काम नयाँ काम सुरु गर्न लाग्यो भने विभिन्न किसिमका टिका टिप्पणी, विभिन्न किसिमका नकारात्मक कुराहरूले हामीलाई पछ्याउँछ कि ए यो गर्नु हुँदैन, उसले गरेर त भएन, फलानुको त भएन, तेरो कहाँ हुन्छ भन्ने खालका त्यस्ता कुराहरू धेरै आउँछन्। तर ती जति पनि आएका टिका टिप्पणी र नकारात्मक कुराहरू छ नि, ती सबैलाई हामी कपास कानमा कोचेर थुनौँ, नसुनौँ, गर्नु छ हामीलाई, अगाडि बढौँ है। र ती दुईवटा दाजुभाइ त त्यसरी निस्किसकेपछि अङ्कमाल गरे, हाँसी खुसी गरे, गए घरमा गएर सायद भनेनन् पनि होला होइन। तर तपाईँलाई लाग्दैन त्यसले कसरी डोरी खसाल्यो भनेर? किन भन्नु न, डोरी खसाल्न पनि त बुद्धि चाहियो। अनि उसलाई कसैले सिकाएको त छैन, कुनै बुवा आमाले ए यस्तो हुन्छ, यदि केही गरी कुवामा कोही खस्यो भने डोरी हाल्नुपर्छ, यसरी तान्नुपर्छ कसैलाई भनेर उसलाई कुनै स्कुलमा पढाएको पनि छैन, न त्यस्तो खालको उनले कुनै त्यो गाउँमा कहाँ भिडियो हेर्नु, कुनै भिडियो देखाएको छैन, उसलाई थाहा त थिएन नि त। तर पनि उसले गर्यो के भन्दाखेरि हामी सबैसँग बुद्धि छ, त्यो बच्चासँग पनि बुद्धि थियो, त्यो बुद्धि खियायो के, केही सिप नलागेपछि उसले बुद्धि खियायो नि त होइन। तपाईँ हामीमा पनि त्यस्तो खालको बुद्धि त छ, जति भने पनि छ, बुद्धि छ, विवेक छ, अलिकति ज्ञानको कमी होला, त्यो ज्ञान हासिल गरौँ, केही काम गर्नु छ भने त्यो कामसँग सम्बन्धित ज्ञान हासिल गरौँ र अगाडि बढौँ होइन। र यसो गर्दै जाँदाखेरिमा मैले अघि नै भने जस्तै होइन, दृढ सङ्कल्पका साथ हामी अगाडि बढिरहने हो र आइपरेका जति पनि बाधा व्यवधानहरू छन् ती सबै कुरालाई चाहिँ हामीले हाम्रो एउटा सिँढीको रूपमा लिने हो भने हामीलाई गन्तव्यमा पुग्न हेर्नुहोस् कसैले रोक्न सक्दैन। र म यतिखेर यहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु, यहाँको सफलताको कामना गर्दछु।
Hits FM 91.2.